Well, Denim and Devils plus me, I guess it's just a long story अहिलेसम्मको लागि, किनभने 2018मा I recall that time when I was having a meeting with Ghanshyam Dai त्यति बेला। It was like a chill moment for both of us, and the way we signed that contract त्यति बेला र त्यो बेलादेखि अहिलेसम्म हामी जहाँ छौँ अहिले यो मुमेन्टहरूमा, I guess it's a beautiful story which we always share, always talk about and always feel fun about it. So धेरै मुमेन्ट्सहरू छ हाम्रो, धेरै भनौँ न अब खुसीका पलहरू छन्। यो ब्रान्डको सुरुवाती पलहरूदेखि, सुरुवाती दिनहरूदेखि यहाँसम्म आइपुग्दा आफूलाई पनि एकदम गर्व लाग्छ कि यो ब्रान्डसँग म सुरुदेखि नै थिएँ र आज यो ब्रान्ड चाहिँ यहाँसम्म पुग्दा आफैलाई पनि मेरो एउटा फ्यामिलीले नै ग्रो गर्यो जस्तो लाग्छ। यो फ्यामिलीको लागि अब भने नि अब उहाँले चाहिँ एकदम मेरो जीवनमा जति पनि हुन्छ, not as a brand ambassador only but as a सानो भाइ, उहाँले चाहिँ मेरो लागि जति गर्नुभएको छ त्यसको लागि म एकदमै हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। र it's not only about being collaborating with them, but it's just like मेरो फ्यामिलीलाई कसरी मैले ग्रो गर्न सकिन्छ, आफ्नै एउटा दाई, आफ्नै एउटा भाइ, उहाँले आफैले मलाई माने जसरी हामी दुईजना सहकार्य गरेर अगाडि कसरी बढ्न सकिन्छ। It's not only about कि म एउटा इन्डिभिजुअलको रूपमा कसरी अगाडि बढ्छु उहाँको ब्रान्डसँग, ओर मेरो मात्रै एउटा यो आफ्नै एउटा कर्तव्य हुन्छ कि मैले यो ब्रान्डलाई कसरी अगाडि बढाउने, कसरी सबैको माझमा लिएर जाने, कसरी यो युथहरूको लागि कसरी आफूले चल्ने हरेक कदम चाहिँ चल्नु पऱ्यो जस्तो लाग्छ कि अब plus also would like to congratulate him कि उहाँले एक स्टेप अगाडि यो लिएर जानुभएको छ, which is he is coming up with unisex तरिकाले, अब जुनमा चाहिँ it's going to be both for gents and ladies. And कुनै पनि प्लेयरको एउटा सपना हुन्छ कि उहाँलाई चाहिँ कुनै पनि प्लेयरलाई उसको कन्ट्रीले, उसको देशले चाहिँ क्रिकेट प्लस कुनै पनि तरिकाले होस्, राम्रो तरिकाले चिनोस् भन्ने हुन्छ। र यो कोलाबोरेट गर्दा यहाँहरूले यो साथ दिनुभएकोमा र I was going through my, अस्ति मैले एउटा पोस्ट गरेको पनि थिएँ, I was going through my comment sections, we are just trying to finalize the winners as well. So त्यति बेला चाहिँ यहाँहरूको सम्पूर्णको माया देख्दा चाहिँ मलाई चाहिँ कुनै पनि बेला म यो डेनिम एन्ड डेभिल्सको फ्यामिलीबाट टाढिएको जस्तो चाहिँ कहिले पनि लागेको थिएन। र I won't even से कि यो रिसाइनिङ भइरहेछ, it's just I am continuing my journey with them, I am just living my dream, I am living the dream of so many youths, and I would definitely love to see कि भोलिको दिनमा आउने समयमा अरू पनि युथ्सहरूले यो सपना देख्दै आफूलाई चाहिँ एउटा शिखरमा पुगेको देख्न पाओस् र शिखरमा पुगेपछि त्यो एउटा जुन भ्यू जुन हामीले देख्न पाउँछौँ कि त्यहाँबाट जिन्दगी कति रमाइलो हुन्छ, how far we have come along so far. So त्यो सबै कुराहरू चाहिँ हरेक युथले देख्न पाओस् यो कन्ट्रीको। र साथै दाइलाई अझै एउटा कुरामा मेरो सम्मान के बढेको छ भने उहाँले जुन तरिकाले आर्थिक सहयोग यो देशमा कसरी अब यो कुराहरूमा जति पनि अब रोजगारदेखि सबै सम्बन्धित कुराहरूमा कसरी आफूले चाहिँ एउटा चासो देखाउनु भएको छ, त्यसमा पनि अझै झन् बेसी सम्मान बढेको छ। I don't need to tell कि because I've seen him very closely, I've seen him crying, I've seen him living his dream, and I've seen him through every thick and thin. And I can personally relate कि I'm more prouder than him कि आज हामी फेरि यो इभेन्टमा सँगै जोडिन पाएको छौँ। र फेरि पनि आगामी दिनहरूको लागि दाइ, I would like to wish you all the best, wish myself all the best, and wish everybody from Denim and Devils फ्यामिलीमा all the best. And we definitely gonna grow as a family together, and it's a beautiful journey, we all gonna live it. Thank you so much.
आज हाम्रो साइनिङ सेरोमनी भन्दा पनि रिसाइनिङ सेरोमनी टाइपको भयो। धेरैलाई जो हामीसँग आबद्ध हुनुहुन्छ 2017 2018देखि उहाँहरूलाई थाहा नै होला। हाम्रो ब्रान्डको फर्स्ट ब्रान्ड एम्बेसडर सन्दीप लामिछानेजी हुनुहुन्थ्यो, होइन? बिचमा फेरि केही चिजहरू यताउता प्रब्लमहरू आयो, कोभिडदेखि लिएर धेरै कुराहरूले धेरै समस्याहरू बनायो। अनि फेरि हामीले त्यो कोलाबोरेसनलाई चाहिँ फेरि कन्टिन्यू गर्दैछौँ। अब सन्दीपजीको बारेमा त मैले खासै केही भनिरहनु पर्दैन। उहाँ आफैमा एउटा ब्रान्ड हो र नेपाललाई विश्व सामु चिनाउनमा जति धेरै भूमिका उहाँले यो सानो उमेरमै खेल्नु भएको छ, सायद त्यो कसैले पनि अरूले पोजिटिभ वेमा, नेगेटिभ वेमा नेपाललाई चिनाउने त धेरै होलान्, तर पोजिटिभ वेमा आफ्नो गेमले सानो उमेरमा भए पनि नेपाल भन्ने राष्ट्रलाई मान्छेहरूले गुगल अर्थमा गएर कहाँनिर छ भनेर खोज्न बाध्य बनाउने चाहिँ सन्दीप लामिछाने भाइ हो।
यसको लागि हामी सबैले गर्व गर्नुपर्छ होइन। एउटा खेल खेलेर एउटा खेलाडीले जुन हदसम्म नेपाललाई विश्व सामु चिनाउनलाई मद्दत गरेको छ, त्यो चिजमा चाहिँ हामी सबैले सायद गर्व मान्नुपर्छ, त्यो लाग्छ मलाई। अब हाम्रो ब्रान्डको कुरा गर्दाखेरि हामीले हाम्रो ब्रान्ड रजिस्टर्ड, Hong Kong registered हो, हङकङमा रजिस्टर्ड छ र हाम्रो प्रडक्सन चाहिँ ग्वाङजौमा हुन्छ, फ्याक्ट्री त्यहाँ छ, प्रडक्सन त्यहाँ हुन्छ। अनि बिस्तारै हामीले अघि बहिनीले, त्यो रिया बहिनीले पनि अघि भर्खरै अलिअलि त्यसमा भन्नुभयो कि हामी कुन बेलामा खुसी हुने, कुन बेलामा चाहिँ हामीले केही एचिभ गऱ्यौँ, देशको लागि केही गर्न सक्यौँ भनेर कुन बेलामा खुसी हुने भन्दाखेरि हामीले देशको सञ्चित डलरलाई बाहिर पठाउने भन्दा पनि बाहिरको डलरलाई चाहिँ भित्र कसरी ल्याउने अथवा देशमा भइरहेको बेरोजगारीलाई कसरी अन्त्य गर्ने, प्लस देशमा भएको जनशक्तिलाई कसरी देशमा रोक्ने, त्यो कुरा पनि हामीले सोचिराखेको छौँ। सायद भविष्यमा हाम्रो प्लानिङ कस्तो हुन्छ भन्दाखेरि हाम्रै देशमा हाम्रो सामानको प्रडक्सन हाम्रै देशमा होस्, त्यो भयो भने यहीँ पनि मान्छे धेरै रोजगारी सृजना हुन्छ, प्लस देशको डलर सञ्चित बाहिर जाँदैन, त्यो वेमा पनि हामी जाँदैछौँ। अनि अर्को कुरा भनेको बहिनीले पनि भनिहाल्नुभयो, हाम्रो ब्रान्ड चाहिँ स्पेसल्ली जेन्ट्स ब्रान्ड भनौँ न, जस्ट फर मेन अहिलेसम्मलाई त्यो थियो। तर पछि गएर हामीले अब 6-8 महिनामै हामीले चाहिँ यसलाई बिस्तारै युनिसेक्सको रूपमा ladies plus gents, not only gents अथवा not only ladies, युनिसेक्सको रूपमा पनि लाँदैछौँ र त्यसको केही प्रडक्टहरू हामीले चाँडै नै लन्च पनि गर्दैछौँ। त्यो किन भन्दाखेरि त्यसको पनि एउटा रिजन छ त्यो पछाडि पनि। अब हाम्रो देशमा अहिले विद्यमान परिस्थितिमा के छ भन्दाखेरि कन्ज्युमरको सङ्ख्यै कम छ। जुन हाम्रो टार्गेट पर्सनहरू हुन्छन् नि, कुनै पनि चिज बजारमा लन्च गर्दाखेरि एउटा के त सोच्नु पर्ला भन्दाखेरि हाम्रो कन्ज्युमर कति छ भनेर पनि सोच्नुपर्छ हामीले। अब देशमा युथ त नबस्ने भयो पछिल्लो चरण, त्यो हिसाबमा पनि बिजनेस कन्टिन्यू गर्नलाई, ग्रोथ गर्नलाई र प्लस राम्रो सामान चाहिँ सबैको रिचमा जाओस् भन्ने हिसाबमा, क्वालिटी प्रडक्ट, गुड प्रडक्ट सबैको रिचमा जाओस् भन्ने हिसाबमा हामीले चाहिँ युनिसेक्सको मोडल पनि ल्याउँदैछौँ, जुन प्रडक्ट चाहिँ लेडिजले पनि लाउन मिल्ने, जेन्ट्सले पनि लाउन मिल्ने। अहिले फेसनमा त्यस्तो स्पेसिफिक यो जेन्ट्सको लागि यो लेडिजको लागि भन्ने पनि छैन। ट्रेन्डमा पछिल्लो चरण चाहिँ दुवै जेन्डरले चाहिँ लाउने चिजहरू पनि देखिएको छ बजारमा, त्यही ट्रेन्डलाई हामी फलो गर्दैछौँ। अब अरू कुराहरू छँदैछ प्रकाश गर्ने कुराहरू, यति भन्दै फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। Specially Ashok Timalsina as a mentor, गुरु, सल्लाहकार, सबै यो फिल्डमा यहाँसम्म डोराएर ल्याउनु भयो, सधैँ साथ माया।